नेपालको राजनीतिमा अहिले एउटा भूकम्प नै आएको छ र यसको केन्द्रमा छन् जेनजी, अर्थात् देशको सबैभन्दा कान्छो पुस्ता। आज हामी यही जेनजीले सडकमा ल्याएको आन्दोलनको कथाभित्र पस्दैछौँ।
ल, एउटा प्रश्न सोझौँ त। जब कुनै सरकारले एउटा पुरै पुस्तालाई अनलाइनमा चुप लगाउन खोज्छ, तब के हुन्छ? के उनीहरू साँच्चै चुप लागेर बस्छन् त?
जवाफ एकदमै सिधा छ। नेपालमा उनीहरू सडकमा उत्रिए। डिजिटल आवाज बन्द गर्दा सडकको आवाज झन ठूलो र झन प्रष्ट सुनियो।
त्यसो भए यो आगो सल्कियो कसरी? कथा सुरु हुन्छ एउटा सानो झिल्कोबाट। त्यो थियो सरकारले सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध। तर हेर्दा हेर्दै त्यो सानो झिल्कोले त पुरै देशमा डढेलो नै लगाइदियो।
एकछिनलाई सोचौँ त, सेप्टेम्बर 4 को बिहान उठ्दा आफ्नो डिजिटल संसार नै गायब। फेसबुक चल्दैन, एक्स चल्दैन, युट्युब चल्दैन। सरकारले एकैचोटि 26 वटा प्लेटफर्म बन्द गरिदियो। यो भन्नुपर्दा नेपालको लागि एउटा ऐतिहासिक डिजिटल ब्ल्याकआउट थियो।
सरकारले के कारण देखायो? उनीहरूको तर्क थियो कि यी प्लेटफर्महरूले स्थानीय कानून अनुसार दर्ता गरेनन्। तर यहाँ एउटा जबरजस्त ट्विस्ट छ। सरकारले जुन कानूनको कुरा गर्दै थियो, त्यो कानून त अस्तित्वमा नै थिएन। मतलब संसदबाट पासै भएको थिएन। यसले गर्दा सरकारको नियतमाथि सिधै प्रश्न उठ्यो।
अनि यो डिजिटल ब्ल्याकआउटको असर तुरुन्तै देखियो। सोचौँ न, फेसबुकमा सामान बेचेर घर चलाउने सानो व्यवसायको व्यापार एकै रातमा चौपट। अनलाइन कक्षा लिने विद्यार्थीहरू अलपत्र। विदेशमा भएको आफ्नो मान्छेसँग कुरा गर्न नपाउँदाको पीडा। तर मान्छेहरू चुप बसेनन्। भिपिएनको खोजी, सुन्नुहोस् है, 400 प्रतिशतले बढ्यो। यसले देखाउँछ कि यो प्रतिबन्ध तोड्न मान्छेहरू कति तयार थिए।
ल, त्यसो भए यो विद्रोहको नेता को थियो त? कुनै नेता होइन, यो थियो नेपालको जेनजी। अब हेरौँ, यो पुस्ताले आफ्नो आक्रोशलाई कसरी एउटा शक्तिशाली आन्दोलनमा बदल्यो।
हरेक आन्दोलनको एउटा क्याचफ्रेज हुन्छ, होइन? यो आन्दोलनको थियो नेपोकिड। कहाँबाट आयो यो शब्द? नेपोटिजम, यानि कि नातावाद। र यो शब्द एउटा हतियार जस्तै बन्यो। यसले सिधै भ्रष्टाचारबाट ऐशाराम गर्ने नेताका छोराछोरीहरूलाई निशाना बनायो र साधारण मान्छेको सबै रिसलाई एउटै ठाउँमा ल्यायो।
यो नेपोकिड अभियान किन यति शक्तिशाली थियो भन्ने कुरा यो भनाइले झन स्पष्ट पार्छ। सोचौँ त, एकातिर नेताका छोराछोरीको विलासी गाडी र विदेश घुमाई, अर्कोतिर सामान्य कामको लागि विदेशिन बाध्य युवाहरूको सङ्घर्ष। यो तुलनाले त आन्दोलनको आगोमा घिउ थप्ने काम गरिहाल्यो नि।
तर यो आन्दोलन टिकटक र रेडिटमा मात्र सीमित रहेन। यो सिधै सडकमा आयो र सबैभन्दा महत्त्वपूर्ण कुरा के थियो भने यसको पछाडि कुनै राजनीतिक पार्टी थिएन। यो 100% स्वतन्त्र युवाहरूले आफै चलाएको अभियान थियो।
सामाजिक सञ्जालमाथिको प्रतिबन्ध त एउटा झिल्को मात्र थियो, होइन? अब कुरा गरौँ त्यो इन्धनको, जुन पहिलेदेखि नै जम्मा भएर बसेको थियो, ती प्रणालीगत समस्याहरू जसले यो असन्तुष्टिलाई यति धेरै बढावा दियो।
यो नम्बर हेरौँ त, 13। 17 वर्षमा 13वटा सरकार। यो कुनै साधारण तथ्याङ्क मात्र होइन, यो हो नेपालको राजनीतिक अस्थिरताको एकदमै स्पष्ट तस्विर। सरकार नै स्थिर नभएपछि देशको भविष्य कसरी स्थिर हुन्छ, होइन र? र यही लगातारको राजनीतिक अस्थिरताले गर्दा के भयो? एउटा दृष्टिविहीन वातावरण बन्यो। कुनै दीर्घकालीन नीति नै बन्न सकेन। र यस्तैमा हो प्रणालीगत भ्रष्टाचारले फाइदा उठाउने, जसको नतिजा लोकतान्त्रिक संस्थाहरूमाथि मान्छेको विश्वास नै उठ्यो। राजनीतिक अस्थिरता एकातिर, अर्कोतिर आयो बेरोजगारी। लगभग हरेक पाँचजना युवामध्ये एकजना बेरोजगार। यो तथ्याङ्कले वर्षौंदेखि युवाहरूमा जम्मा भएको निराशा र आक्रोशलाई सिधै देखाउँछ।
अनि यो समस्या नेपालको मात्र होइन। तर हेरौँ त, हाम्रो अवस्था विश्वव्यापी औसतभन्दा पनि खराब छ। जब युवाहरूले आफ्नै देशमा भविष्य देख्दैनन्, तब उनीहरूको रिस सडकमा देखिनु कुनै अचम्मको कुरा भएन नि।
यो आन्दोलन खासमा नेपालको लागि नयाँ कुरा चाहिँ होइन, तर यसपालि धेरै कुरा फरक छ। यसलाई बुझ्नको लागि ल, नेपालका पहिलेका प्रमुख आन्दोलनहरूसँग यसलाई तुलना गरेर हेरौँ।
हेरौँ न, 1969को विद्यार्थी आन्दोलन, 2062-63को जनआन्दोलन र अहिलेको 2025को यो जेनजी आन्दोलन। पहिलेका आन्दोलनहरू कि त विद्यार्थी सङ्गठनले चलाउँथे कि त राजनीतिक दलहरूले। तर अहिलेको यो त डिजिटल अभियानबाट सुरु भयो र यसको कुनै एकजना नेता छैन, यो विकेन्द्रीकृत छ।
र यही कुराले नै यो आन्दोलनलाई अद्वितीय बनाउँछ। यो कुनै पार्टीको इसारामा नाच्दैन। यो त एउटा साझा रिस र डिजिटल उपकरणहरूको शक्तिले अघि बढिरहेको छ। यो एउटा संकेत हो कि नेपाली राजनीतिमा एउटा नयाँ शक्तिको उदय हुँदैछ।
अब कुरा गरौं अहिलेको अवस्थाको। एकातिर प्रदर्शनकारी, अर्कोतिर सरकार। यो टकरावको मतलब के हो त नेपालको भविष्यको लागि?
यो टकरावले देशको राजनीतिक विभाजनलाई स्पष्ट देखाउँछ। एकातिर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदर्शनकारीहरूलाई कठपुतली भन्नुभएको छ र प्रतिबन्धलाई सही ठहर्याउनुहुन्छ। अनि अर्कोतिर काठमाडौँका लोकप्रिय स्वतन्त्र मेयर बालेन शाहले जेनजीको र्यालीलाई पूर्ण समर्थन छ भन्नुभएको छ। दुईवटा एकदमै विपरीत विचार।
त्यसैले यो कुरा अहिले धेरै महत्त्वपूर्ण छ। यो लडाईँको नतिजाले नेपालको भविष्यको बाटो कस्तो हुन्छ भन्ने कुरा तय गर्छ। के नेपाल एउटा खुला, डिजिटल रूपमा जोडिएको समाज बन्छ, के धेरै नियन्त्रण भएको बन्द समाजतिर जान्छ?
अन्त्यमा एउटा ठूलो प्रश्न बाँकी छ। के यो आन्दोलन एउटा नीतिको विरोधमा उठेको एकछिनको आवाज मात्र हो, वा के नेपालको यो नयाँ पुस्ताले राजनीतिको खेलको नियम नै सधैँको लागि परिवर्तन गरिदियो? यसको जवाफ त खैर समयले नै देला, तर एउटा कुरा चाहिँ पक्का हो, नेपालको राजनीति अब पहिले जस्तो कहिल्यै रहने छैन।